चाहनुभयो भने त्यो पनि भनेको छैन कि मैले यस्तो कि त्यो म भनेको होइन, त्यो अरूले चाहिँ बनाएको होला होइन, मैले चाहिँ भनेको त्यो स्टोरी त्यो किताबको पाना राम्रोसँग पल्टाएर हेर्नु न, पछिको समयको खेल हो, पछिको कुरा पछि नै थाहा हुन्छ भनेको छु कि या हुन्छ या हुँदैन त बिहे गर्छु नि भनेर पनि मैले हुन्छ भनेको छुइनँ नि त।
तपाईँले बिहे गर्छु भन्नुभएको छैन?
त्यो मैले भनेको होइन, कसले बनाएको हो, बनाएर चाहिँ लगाएको, मैले चाहिँ भनेको होइन।
तपाईँले भन्नुभएको छैन?
किताबको पाना राम्रोसँग पल्टाएर त हेर्नु न, समय खेल हो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो त्यही बेला थाहा हुन्छ भनिरहेको छु त मैले। यस्तो म प्रकाश तामाङको नाम लिएर मात्रै म भाइरल भएको पनि होइन होइन। प्रकाश तामाङ भनेको कति समथिङ एक हप्ता जति भयो होला होइन। म चाहिँ एउटा केटी मान्छे भएर केटा मान्छेको भोइस भएर चाहिँ सबैलाई चिन्ने भएको थिएँ, तर प्रकाश तामाङको नाम लिएर केही क्षणको लागि सम्पत्ति लुट्ने भयो भनेर चाहिँ उहाँहरूको दर्शकहरूको एकदम त्यो यो चर्चा छ, तर त्यसो नसोच्नुहोस्।
के तपाईँ साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्न लाग्नु भएको हो त? जस्तो सामाजिक सञ्जालभरि त त्यसकै चर्चा छ, खास के हो?
त्यो मैले भनिएको होइन, त्यो सुन्नेहरूको त्यो गलत हो।
ए
किन भन्दा त यस्तो प्रकाश तामाङ अब भाइरल भयो भन्दैमा अब देश विदेशबाट यदि पैसा आयो भन्दैमा म उहाँको पछि लाग्नु त भएन नि त। आफूले कमाउँदा कमाउँदाखेरि त आफूले भने जस्तो म्यानेज गर्न सकिँदैन भने उसको त्यो देश विदेशले देला या नदेला, अर्काको भरोसा परेर त हुँदैन नि त।
तपाईँलाई चाहिँ कसरी लाग्यो कि म प्रकाश तामाङसँग बिहे गर्छु भन्ने कसरी सोच आयो?
मैले प्रकाश तामाङसँग बिहे गर्छु भनेर मैले हिँडेकै छुइनँ कि, मतलब के हो भने यस्तो अब उहाँको पनि दुःखको कथा र मेरो पनि दुःख कथा एउटै जस्तै भयो। अनि त्यो भएको कारण चाहिँ एकदम हामी दुईजना भेट भएर चाहिँ एकदम दुःख सुखको कहानी कुरा गरौँ भनेको होइन। एउटा दुःख पाएको गरिब दुःखी मान्छेलाई अब मैले एउटा साथ सपोर्ट दिन्छु भन्दाखेरि त के साथ सपोर्ट दिन्छु भन्दैमा के बिहे गरिन्छ भन्ने हुँदैन नि त होइन। त्यो अब दर्शकहरूको चाहिँ उल्टो सोचाइ हो होइन। अब जे सोच्नु
तर तपाईँले म प्रकाश तामाङसँग यदि उहाँले चाहनुभयो भने बिहे गर्छु त भन्नुभएको छ नि त, होइन?
चाहनुभयो भने त्यो पनि भनेको छैन कि मैले यस्तो कि त्यो म भनेको होइन, त्यो अरूले चाहिँ बनाएको होला होइन, मैले चाहिँ भनेको त्यो स्टोरी त्यो किताबको पाना राम्रोसँग पल्टाएर हेर्नु न, पछिको समयको खेल हो, पछिको कुरा पछि नै थाहा हुन्छ भनेको छु कि या हुन्छ या हुँदैन त बिहे गर्छु नि भनेर पनि मैले हुन्छ भनेको छुइनँ नि त।
तपाईँले बिहे गर्छु भन्नुभएको छैन? भनेपछि अब तपाईँ प्रकाश तामाङसँग बिहे नगर्ने हो?
मैले भने त मेरो बाबा सम्मानको हुनुहुन्छ, म उहाँ केही समयको लागि
अस्ति बिहे गर्छु भन्ने अनि आज बाबा समान कसरी भयो?
ए भगवान् म बिहे गर्छु भनेर म हिँडेको छुइनँ कि, समय खेल हो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो अब त्यही बेला थाहा हुन्छ भनेको छु कि मैले बिहे गर्छु भनेर हिँडेको छुइनँ नि त।
तर उहाँले धेरै दुःख पाउनु भएको रहेछ, मैले पनि धेरै दुःख पाएको छु, हाम्रो कुरा पनि मिल्छ, उहाँ पनि भर्जिन हुनुहुँदो रहेछ, म पनि भर्जिन छु भनेर अस्ति तपाईँले भन्नुभएको छ नि त इन्टरभ्यूमा त। के हो अलिअलि स्पष्ट भन्नुहोस् त, खास किन हो?
ए भगवान्, स्पष्ट भनेको कुरा के हो भने म सानै उमेरदेखि म आफ्नो घर फ्यामिली सबै छाडेर म के अरे काठमाडौँ सहरमा आफ्नो दुःख आफूले म्यानेज गर्दाखेरि मलाई कति दुःख गाह्रो भयो, उहाँलाई पनि त्यस्तै भयो होला भनेर चाहिँ मैले उहाँको कहानी सुन्नु बुझ्नु खोजेँ हो। अब अरूले चाहिँ ए अब केही क्षणको लागि ऊ प्रकाश तामाङ भाइरल भयो, देश विदेशले अब सपोर्ट गर्ने भयो, अब एक हप्ता जति भए पनि युज गरेर अब पैसा लुट्ने भयो भन्नुहुन्छ। त्यस्तो नसोच्नुहोस्, तपाईँहरूको सोचै गलत हो।
जस्तो मैले आज तपाईँले फ्याक्ट भन्नुहोस् ल, तपाईँ यदि प्रकाशजी अहिले त तपाईँ भाइरल हुनुहुन्छ जताकतै होइन, हेर्नु भएको छ तपाईँले आफूले बोलेका भिडियोहरू सबैले देश विदेशबाट अहिले तपाईँको मात्र चर्चा छ कि सामाजिक सञ्जालमा हेर्नु भएको छ कि छैन?
यस्तो हेर्नुभन्दा पनि घरिघरि चाहिँ हेर्छु होइन, तर मेरो त्यो हेरिराख्ने पनि मेरो टाइम हुँदैन कि। म आफ्नो दुःख सङ्घर्ष गरेर खाने मान्छे, म काम गरिरहन्छु, त्यो खासै त्यस्तो मोबाइल हेर्ने पनि मेरो टाइम हुँदैन।
त्यस थाहा चाहिँ छ म भाइरल छु अहिले भनेर।
त्यो त थाहा छ, थाहा भइहाल्छ नि, आफ्नो कुरा हो, आफूलाई थाहा नहुने कुरा हुन्छ र।
ए ल स्पष्ट ठ्याक्कै भन्नुहोस् त, अब जस प्रकाश तामाङले पनि थाहा पाइसके यो कुरा होइन कि तपाईँले उहाँसँग यदि चाहनुभयो भने बिहे गर्छु भन्नेको कुरा प्रकाश तामाङसँग समक्ष पनि यो कुरा पुगिसक्यो भन्ने कुरा छ। यदि प्रकाश तामाङजीले साँच्चीकै ल बिहे म गर्छु, को हुन् ती युवती भनेर तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले बिहे गर्नुहुन्छ?
मलाई विश्वास छ उहाँले गर्नुहुन्न, किनकि उहाँले सोच्नुहुन्छ यो छोरी सम्मानको मान्छे हो भनेर उहाँ सोच्नुहुन्छ, र मैले पनि उहाँ बाबा सम्मानको मान्छे नै हुनुहुन्छ होइन। त्यो भएको कारण चाहिँ त्यो अब दर्शकहरू चाहिँ उल्टो सोचाइ भयो होइन, तर आफ्नो सोचको कुरा हो होइन, जति सोच्नुहुन्छ सोच्नुहुन्छ। दुःख मैले पाउने हो, सुन्ने मैले हो, भोग्ने मैले हो, म भोग्छु।
ए भनेपछि तपाईँ अब बिहे नगर्ने प्रकाश तामाङसँग?
मैले किन गर्ने र? मैले उहाँलाई सम्मान, मैले सम्मान गर्दा एउटा गरिब दुखी मान्छे एउटा रोडमा कोही मान्छे ढलेको छ भने त्यसलाई मैले उठाएर मैले पानी खुवाउँदाखेरि, उसलाई मैले साथ सपोर्ट दिँदाखेरि के म गलत हुन्छु त? गलत हुन्छु भने हुन्छु भन्नुहोस्।
त्यो त्यस्तो भन्दा पनि अब तर किन यसरी चर्चा भयो त? मिडियाले चर्चा गर्यो तपाईँले बिहे गर्छु भनेर,
त्यो मैले भनेको होइन, कसले बनाएको हो, बनाएर चाहिँ लगाएको हो, मैले चाहिँ भनेको होइन।
तपाईँले भन्नुभएको छैन?
किताबको पाना राम्रोसँग पल्टाउँदै हेर्नु न, समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो त्यही बेला थाहा हुन्छ भनिरहेको छु त मैले।
तर धेरैले त अब तपाईँलाई चाहिँ के आरोप लगायो भने प्रकाश तामाङसँग 2-4 दिन नजिक भएर यो पैसा लुट्ने षड्यन्त्र यसले गर्दैछ, प्रकाशजी तपाईँ चाहिँ सचेत रहनुहोस् है, यस्ता केटीहरूबाट बच्नुहोस् भनेर कमेन्टहरू आएको ओहिरो छ कि कमेन्टहरूको?
भुक्ने कुकुर जति नै भुके पनि त्यो आफै थाक्ने हो कि। उहाँहरू जति यो चियो चर्चा अनि अलिकति यो हुनुहुन्छ, मेरो खुट्टा तान्नुहुन्छ तान्नुहोस्, उहाँहरूलाई म सम्मान नै गर्न चाहन्छु म, किनकि भोग्छु मैले देख्छु, तर केही भन्नु चाहन्न, उहाँहरूलाई चाहिँ सम्मान नै गर्छु म।
भने प्रकाशजीसँग तपाईँको फोन सम्पर्क यताउता केही छ अहिले?
केही छैन। खास गरी उहाँ प्रकाश तामाङ भाइरल हो भने पनि मलाई खास त थाहा थिएन होइन। यसो मैले यसरी स्टोरी हेर्दाखेरि पहिला पहिला थाहा थिएन। अनि जब मैले त्यो उसको स्टोरीहरू ठ्याक्क मेरो फेसबुकमा अनि टिकटकतिर आयो कि, अनि त्यो भएर चाहिँ एकदमै अब त्यो 60-70 वर्षको बुढी आमालाई भेटेर उहाँले एकदमै गहभरि आँसु झारेर उहाँ खुट्टा ढोगेर रुनुभएको छ कि। अनि उसको अब दुःखको कहानी गर्दा गर्दै उसको एकदमै रुइरहने होइन, त्यही भएर मेरो पनि अब त्यस्तै भयो होला कुनै ठाउँमा। अनि अब उहाँको र मेरो जीवनको कथा मिल्ने रहेछ भनेर चाहिँ अनि उहाँसँग चाहिँ भेट्नु खोजेर अनि कुराकानी गरौँ भन्ने खोजेको, ए अब त प्रकाश तामाङ त भाइरल भयो आमा, कहाँदेखि कहाँ कुरा उडी बाबा, राम्रो कुरा नसुन्ने के अरे नराम्रो कुरा चाहिँ यस्तो चियो चर्चा है।
त्यसो भए प्रकाश तामाङले तपाईँलाई कुनै बाल नदिएपछि तपाईँ पनि बिहे गर्ने निर्णयबाट पछि हट्नुभयो।
बाल दिनु र नदिनु, मैले बाल उहाँसँग म खुट्टा के उहाँसँग उयो नि गरेको छुइनँ, ढुकेको छुइनँ,
त्यही त तपाईँ यत्रो टाइम चाहिँ आजसम्म म प्रकाश तामाङसँग बिहे गर्छु, उहाँ पनि भर्जिन म पनि भर्जिन भनेर तपाईँ लाग्नुभयो। प्रकाश तामाङजीले केही पनि रियाक्सन नदिएपछि तपाईँ अहिले अब म बिहे गर्दिनँ, मैले भनेको होइन भनेर भन्दै हुनुहुन्छ होइन त? के के हो?
मैले भनेकै छैन कि समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो थाहा हुन्छ, त्यही बेला थाहा हुन्छ भनेको। कि भाइरल भयो भने चाहिँ के उहाँको यो गर्ने हो त? आफूले दुःख गर्दा गर्दै त आफूले भने जस्तो गर्न पाउँदैन, अझ अर्काको धन सम्पत्ति लोभेर भनेको त कुनै केही क्षणको लागि मात्र हो। धन सम्पत्ति भनेको बाढीले त्यो के अरे केही क्षणको लागि के बाढी पहिरोले पनि लैजान सक्छ, चोरी डकैती पनि लाग्न सक्छ। एउटा मान इज्जत सम्मान, एउटा दुःख सङ्घर्ष भनेको बाँचुन्जेल रहिरहन्छ। यदि म मरेर भने पनि फलाना यस्तो थिए भनेर सम्मान हुन्छ कि।
होइन, के कारणले हल्ला चल्यो त? तपाईँले प्रकाश तामाङसँग बिहे गर्ने हल्ला चाहिँ कसरी चल्यो त? यो गलत हल्ला हो यो?
यस्तो अब उहाँहरूको काम छैन होला होइन, काम नहुने मान्छेहरू अब त्यस्तै होला। अब म मेरो बारेमा चियो चर्चा गरेर पनि तपाईँहरूलाई खानु पुग्ने होइन, छैन भने तपाईँको ऊ कुकरमा एक मुठी चामल लगाइदिने कोही पनि हुँदैन, म्यानेज गर्ने आफूले हो। अब तपाईँहरूले जे गर्नु छ, जति जे गर्नुहुन्छ गर्नुहुन्छ, म भोग्छु, रुन्छु, कराउँछु, म आफै भोग्छु।
भनेपछि अब बिहे हुने सम्भावना 1% पनि छैन प्रकाश तामाङ र तपाईँको।
अहिले मैले भने त दुःख पाएको गरिब दुःखी मान्छेलाई मैले सम्मान गर्दाखेरि मैले बिहे गर्छु भनेर हिँडेको छु त। समय खेलो, समयले बताउँछ भनेको छु त। यदि मसँग छैन भने पनि मैले मागेर भए पनि उसलाई मैले दुःख सुख के दुःखको उमा सपोर्ट गर्न सक्छु कि, त्यतिसम्मको मान्छे हो म।
तपाईँले कति सपोर्ट गर्नुभयो त आजको दिनसम्म प्रकाश तामाङलाई कति पैसा तपाईँले सहयोग गर्नुभयो?
गर्छु धेरै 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 नसकौँला, थोरै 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 दिन सक्छु के, आफूले नखाइ नखुवाइ भए पनि उहाँलाई सपोर्ट गर्न सक्छु।
के दिन सक्नुहुन्छ तपाईँ?
तर उहाँले चाहिँ भन्नु, दर्शकले भन्नुभएको छ प्रकाश तामाङको के अरे सम्पत्ति सबै लुटेर अब केही क्षणको लागि युज गर्ने भयो एक हप्ता जति भने, तर प्रायः जस्तो केटी मान्छेहरूले नि खुट्टा तानिराख्नु भएको छ कि मेरो काम छैन है,
त्यही त, के दिन सक्नुहुन्छ तपाईँ? पैसा त दिन सक्नु भएन तपाईँले, अहिलेसम्म सहयोग गर्नुभएको छ त तपाईँले प्रकाश तामाङको त अहिले ब्याङ्क खातादेखि क्युआर कोडहरू सबै चाहिँ रिलिज भएको छ, बाहिर सार्वजनिक भएको छ, तपाईँले कति सहयोग गर्नुभयो त?
गरेको छुइनँ। अब गर्छु म, भेटेरै गर्छु म, भेटेर म दुःख सुखको कहानी यदि उहाँ होइन उहाँसँग म भेट्नै पर्छ भने पनि छैन होइन, यदि उहाँलाई चाहिन्छ भने पनि मै सपोर्ट गर्छु।
भेटेर गर्नुहुन्छ? उहाँको त।